ओके, नमस्ते सबैजनालाई। मेरो नाम विश्वास भट्टराई, म स्पेसल एकाडेमीको डिरेक्टर र आज मैले यो भिडियो चाहिँ हजुरहरू जसले चाहिँ नेपाली सेना अधिकृत क्याडेट 66 बेसिकको लागि फिजिकल र बियरिङ सकाएर बस्नुभएको छ, उहाँहरूले अब जसले चाहिँ आइक्यू तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई नै लक्षित गरेर चाहिँ यो भिडियो बनाइरहेको छु। र यो भिडियोको चाहिँ मुख्य उद्देश्य के छ भन्दा यो आइक्यूमा विद्यार्थीहरूले गर्दै आएका मिस्टेकहरू जुन पास्टमा मैले अब्जर्भ गरिराखेको छु होइन, कस्ता कस्ता कुरामा ध्यान दिनु पर्यो, कुन चाहिँ मेजर मिस्टेक चाहिँ हामीले चाहिँ अभोइड गर्नु पर्यो भन्ने कुरामा चाहिँ मैले यो भिडियो बनाउँदै गइरहेको छु है। मैले यहाँ चार पाँचवटा, धेरै लामो यो भिडियो हुँदैन, चार पाँचवटा चाहिँ पोइन्टहरू हुन्छन्। सो मेक स्योर हजुरले चाहिँ नेक्स्ट टाइमबाट यदि यस्ता मिस्टेकहरू गर्नुभएको छ या यो कुरामा चाहिँ हजुरको ध्यान गएको छैन भने नेक्स्ट टाइमबाट चाहिँ हजुरले यसलाई चाहिँ प्रोपरली केयर गर्नुहुन्छ भन्ने हिसाबले होइन यो भिडियो पुरा हेरिदिनु होला। ओके, म भिडियो स्टार्ट गर्न चाहन्छु न। सो ल, अब देखिरहेको छ होला होइन, officer cadet IQ major mistakes है। सो फर्स्टमा चाहिँ बेसिक इन्फर्मेसनमा जाउँ हामी है। थोरै इन्फर्मेसनको बारेमा हेर्दै गर्दाखेरि चाहिँ ओभरअल हाम्रो आइक्यू एक्जाममा सोधिने प्रश्नहरू 60वटा हुन्छन्। हरेक प्रश्नको एउटा मार्क्स, 1 मार्क्स मात्र रहेको हुन्छ। सो फुल मार्क्स हाम्रो 60 हुने भयो, 60 इन्टु 1 गरेर 60 र पास मार्क्स भनेको 24 होइन। अनि फेरि 60मा 50 ल्याउनुपर्छ, कम्पिटिसनमा जानुपर्छ भन्ने केही हुँदैन। हजुरले 24 ल्याउनु भयो भने you will be eligible to be attended होइन इन your next exam, ठिक छ। भनेको जुन चाहिँ हजुरको रिटर्न एक्जामहरू हुन्छ त्यसमा चाहिँ हजुर मजाले दिन पाउनुहुन्छ। 24 ल्याउनु भयो भने हजुर चाहिँ पास हो र you can attend another exam है। र नेगेटिभ मार्किङ हुँदैन, लोकसेवामा गइसकेपछि नेगेटिभ मार्किङ हुन्छ, तर यहाँ चाहिँ नेगेटिभ मार्किङ हुँदैन। भन्नुको अर्थ हजुरले रङ गर्नुभयो भने पनि मार्क्स चाहिँ हजुरको काटिँदैन है। सो यसमा चाहिँ हजुरले खाली छोड्ने चाहिँ होइन है, एकचोटि आफूलाई कति आउँछ गर्ने, त्यस पछाडिबाट कुनै पनि खाली नछोड्ने, किनभने लकले पनि पास हुन सकिन्छ होइन। चार पाँचवटा लगाउँदाखेरि एउटा मिलिहाल्यो भने पनि होइन पास हुन सकिन्छ। सो नेगेटिभ मार्किङ छैन भन्ने कुरा ध्यानमा राख्नुहोस्। टाइम 30 मिनट्स हो होइन, आइक्यू भनेको टाइम प्रेसरवाला एक्जाम हो होइन। त्यही भएर जहिले पनि एक्जामहरू दिँदै गर्दा या चाहिँ एक्जामको सेटहरू हजुरले पाउनु भएको छ भने टाइम राखेर नै प्र्याक्टिस गर्नु होला त्यो है। धेरै टाइममा चाहिँ सल्भ गर्ने, 5 मिनट लगाएर एउटा क्वेसन सल्भ गर्दैमा चाहिँ अब त्यो जिनियस भए, इन्टेलिजेन्ट भए भने चाहिँ नसोच्नुहोस् है, किनभने जब टाइमको प्रेसर हुन्छ त्यो बेला दिमाग अर्कै हिसाबले चलेको हुन्छ। सो मेक स्योर कुनै एउटा सेट पाउनुहुन्छ भने होइन, जहिले पनि के ख्याल गर्नुहोस्, मेरो लागि अब एउटा क्वेसनै पाउनुभयो भने 30 सेकेन्डमा सल्भ गर्न सक्छ सक्दिनँ होइन, त्यो चाहिँ ख्याल गर्नुहोस् है। 10वटा पाउनुभयो भने 5 मिनट टाइम राख्नुहोस् होइन, 20वटा भने 10 मिनट, जस 60 क्वेसन छ भने हाफ राख्नु पऱ्यो नि त टाइम होइन, त्यही हिसाबले चाहिँ टाइम राखेर सल्भ गर्नुहोस्। अनि सकभर चाहिँ एउटा फुल सेट नै सल्भ गर्ने कोसिस गर्नुहोस् है त। सो हजुर चाहिँ आफ्नो दिमागलाई चाहिँ टाइम प्रेसरमा चाहिँ सल्भ गर्न सक्ने खालेको चाहिँ बनाउनु होला है त। यो चाहिँ मेजर अब टिप्सहरू जहाँसम्म यो इन्फर्मेसन थाहा नै छ। हामी मिस्टेकतर्फ लागौँ, के के मिस्टेकहरू चाहिँ हुनसक्छ भन्ने कुरा। ओके, मिसिङ एन्सर के भनेको छ हेर्नु त। जहिले पनि प्रश्नमा के गरेको हुन्छ भन्दाखेरि हजुरलाई यहाँ कि सी लेखाएको छ होइन, हेर्नु त क्वेसनमा मैले भर्खर यहाँ रेड लाइन ड्र गरिदिएको छु। अनि यो अब हजुरले त्यो क्वेसनमा चाहिँ अब अरू सबै कुराहरू चाहिँ जुन हुन्छ नि होइन, डेसको डिटेलहरू सबै कुराहरू चाहिँ हजुरले एन्सर कीमा लेख्नुहुन्छ। तर हजुरले मिस गर्ने कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ यो के लेखेको जहाँ छ होइन, त्यो चाहिँ हजुरले यता एन्सरपट्टि पनि यहाँ हजुरको कुन की परेको थियो त्यो लेख्नुहोस् भनेको हुन्छ। अनि हजुरले चाहिँ त्यो चाहिँ मिस गर्न सक्नुहुन्छ। त्यही भएर के ख्याल गर्नुहोस्, की चाहिँ मिस गर्नु भएन। आफ्नो क्वेसन हेर्ने होइन, हामीले आफ्नो नाम लेखिन्छ, विषय सबै सब कुरा लेखिन्छ, तर हतारमा हुँदै गर्दा की लेखिएन भने पनि हाम्रो चाहिँ के हुन्छ, पेपर रद्द हुनेछ। त्यही भएर एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ की चाहिँ मिस नगर्नु होला, ठिक छ। अर्को कुरा, अधिकांश विद्यार्थीले चाहिँ के गरिरहेको हुन्छ भन्दा एन्सर लेख्ने बेलामा स्मल लेटर युज गरेको हुन्छ। हामीले खासमा लेख्नुपर्ने के छ, क्यापिटल लेटर लेख्नुपर्ने हुन्छ है, तर विद्यार्थीले के गरिदिन्छ, स्मल लेटर युज गरिदिन्छ है। त्यही भएर के ख्याल गर्नु पर्यो हजुरले भन्दा जहिले पनि क्यापिटल लेटर, जस्तो यहाँ हेर्नु त म दुईवटा राखिदिएको छु नि, small a small b small c small d यस्तो राखिदियो भने एन्सर ठिक भए पनि हजुरलाई चाहिँ मार्क्स दिइँदैन, ठिक छ। त्यसपछिबाट नेक्स्टमा जाउँ हामी। ओके, रफ अप्सन राइटिङ है त। अब यसमा हामीले धेरै जसो मिस्टेक के गरिन्छ भने यो 27 नम्बरमा हेर्नुहोस् त, फर्स्टमा 27मा सुरुमा ए लगाउनु भयो, पछि बल्ल ख्याल गर्नुभयो होइन बी हो भन्ने हतारमा गरेको थियो। अनि हजुरले जुन त्यसलाई चाहिँ एलाई केरेर जुन बी गराउनुहुन्छ त्यो गरिसकेपछि हजुरको मार्क्स आउने छैन होइन। ल ठिक छ, एन्सर बी नै होला, तर हजुरलाई त्यसमा मार्क्स दिँदैन। 28मा चाहिँ होइन, अब त्यो क्रस गर्नुभयो, तर 28मा के गर्नुभयो, एउटा चाहिँ सी लेख्नु भएको थियो, पछि थाहा भयो डी हो भन्ने, त्यसलाई मजाले हेर्नुभयो होइन, फेरि डी लेख्नुभयो, त्यसरी पनि मार्क्स आएन होइन। मैले के गराउँछु भनेको थिएँ, अब 29मा मैले बी लेखेको थिएँ, अनि त्यसलाई होइन के थाहा पाउँछ र होइन भनेर यसो बीलाई चाहिँ मिलाएर डी लेख्छु भनेर चाहिँ गरायो भने त्यसरी पनि मार्क्स आउँदैन। हजुरले डबल केर्ने बित्तिकै नै त्यहाँ चाहिँ मार्क्स दिन मिल्दैन। त्यही भएर एकदमै क्यापिटल लेटर लेख्नुपर्छ, थाहा हुनु पऱ्यो, र लेख्दाखेरि के हुनु पऱ्यो, एकदम क्लियर हुनु पऱ्यो है त। डबल केरमेट गर्ने यताउता गरेर चाहिँ मार्क्स आउनेवाला छैन। त्यसपछि अर्को मिस्टेक हाम्रो writing answer instead of options. हजुरले हतार गर्दै गर्दा के गरिन्छ भन्दा एन्सर लेख्ने बानी छ कि हाम्रो होइन। जस्तो यो हेर्नु त, क्वेसन राखेको छु मैले 41 नम्बरको, what comes next भनेर यो सिरिजको प्रश्न भयो होइन, 1, 4, 9, 16, 25, what भनेको छ। अब यो यस्तो हेर्दाखेरि होइन जहाँसम्म आउँछ होला आइक्यू अहिलेसम्म अब राम्रो गर्नुभएको छ होला होइन, एन्सर त आइयो होला आयो है सबजनालाई, ठिक छ। यो सबै चाहिँ के छ भन्दा चाहिँ सिरियल जुन एउटा स्क्वायर नम्बरहरू छन् होइन, 1को स्क्वायर 1, 2को स्क्वायर 4, 3को 9, 4को 16, 5को 25। अब नेक्स्ट कुन 6 हो होइन, 1 2 3 4 5 6 गर्दै जानु पऱ्यो, 6को 36 हुन्छ होइन। हतार भएको बेला हामी आत्तिर के गर्छौँ भन्दा चाहिँ 41मा गएर 36 लेख्छौँ। यस्तो भइदियो भने पनि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ ल यसले चाहिँ गलत गर्यो भन्ने बुझिन्छ, ठिक छ। किन गलत भयो यहाँ, अब यसमा चाहिँ यसरी मार्क्स काटिन्छ, 36लाई चाहिँ यसरी काटिदिन्छ है। के लेख्नु पर्थ्यो हामीले यहाँ चाहिँ 36 नलेखेर हामीले लेख्नु पर्थ्यो डी भनेर लेख्नु पर्थ्यो होइन त। के गरियो हामीले गरियो 36। त्यही भएर अप्सन लेख्नु साटो हामीले चाहिँ हतारिएर एन्सर लेखिरहेको हुन्छौँ, त्यो पनि गर्नु भएन। राइट एन्सर हो तिम्रो, तिमीले त्यही नै गरेका हौ, तर मार्क्स दिन मिल्दैन यसमा पनि, ठिक छ। अर्को मिस्टेक हेरौँ, एन्सर मिसप्लेसमेन्ट है। अर्को एउटा चाहिँ अधिकांशले गर्ने मिस्टेक कस्तो हुन्छ भन्दा यहाँ हेर्नुहोस् त, यतापट्टि मैले क्वेसन राखिदिएको छु 41, 42, 43, 44, कोडिङ डिकोडिङबाट आएको प्रश्नहरू रहेछ होइन। अनि यो प्रश्न हेर्दा हामीले अब मानौँ हजुरलाई 41 नम्बरको प्रश्न सल्भ गर्नुपर्ने थियो, अनि यो 43 + 21 के के लेखाएको छ आएन भन्ने भयो, ठिक छ। नआइसकेपछि हजुरले 41 नम्बरको सुरुमा ग्याप छोडिदिनुहुन्छ, अनि त्यसपछि हजुरलाई 42 आएको हुन्छ, त्यसपछि 42 हेल्प गर्नु सल्भ गर्नुहुन्छ। अनि हतारिएर हजुरले के बिर्सिनु, हजुर अब 48को चाहिँ 42को चाहिँ बी हो भन्ने थाहा भयो हजुरलाई, अनि बी चाहिँ कहाँ लेख्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँबाट हात दिँदाखेरि 41 नम्बर लेख्नुहुन्छ, अनि 43को 42मा, 44को 43मा होइन, मैले चाहिँ एउटा स्पेस छोडिदिएको थिएँ भने बिर्सिनुहुन्छ। त्यही भएर अनि अन्तिममा पुग्दाखेरि के देखिन्छ, क्वेसन 60वटा गर्छौ तर तिम्रो चाहिँ एन्सर 59सम्म मात्र सीमित हुन्छ, एउटा क्वेसन चाहिँ एउटा त स्पेस त बाँकी नै रहन्छ होइन। भनेको एउटा क्वेसनको लागि ग्याप छोड्दै गर्दा पुरै यसभन्दा पछाडिका सबै एन्सरहरू हजुरका गलत हुन सक्छन्। त्यही भएर के ख्याल गर्नु पर्यो, हजुरले मैले 41को ए हो भनेर चाहिँ लगाउँदैछु या चाहिँ 42को बी हो भनेर लगाउँदैछु भनेपछि यता पनि हेर्नु पर्यो 42कोमा लगाएको छ कि छैन भनेर है। जति समय हजुरले चाहिँ जति केयर गरेर क्वेसन सल्भ गर्नुहुन्छ, एन्सर लेख्ने बेलामा पनि एकदम केयर गर्नु पर्यो भन्ने छ है त। सो नेक्स्ट अरू केही छ कि? ल यति नै रहेछ मेजर मिस्टेकहरू। बाँकी चाहिँ मैले अरू पनि इन्फर्मेसनहरू आइक्यू सम्बन्धी या चाहिँ अरू केही यही अफिसर क्याडेटको सिलेक्सन प्रोसेस या अन्य कुरा सम्बन्धी चाहिँ भिडियोहरू ल्याउँदै गर्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। र स्पेसल एकाडेमीमा यदि हजुर अफिसर क्याडेटको अनलाइन तयारी गर्न चाहनुहुन्छ भने क्लासेसहरू एभाइलेबल छ र हाम्रो युट्युब च्यानलमा पनि क्लासको भिडियोहरू टाइम टाइममा आइरहेको हुन्छ, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। I hope यो भिडियोले पनि केही न केही हजुरलाई चाहिँ केही कुरा सिकायो जस्तो लाग्छ मलाई। So thank you, see you in next video.